दर्शकवृन्द, यति बेला भने कान्छी सिरियलमा सागर र कान्छीको भेट भइसकेको छ र अब भने कान्छीले आफ्नो श्रीमान सागरसँग उतै सहरमा जाने भनेर सोचिरहेकी छिन्। हो साथीहरू, अब भने के साँच्चीकै सागरले आफ्नो श्रीमती कान्छीलाई चिन्छन् होला त? यति बेलासम्म भने सागरले आफ्नो श्रीमतीलाई चिनेका थिएनन्। हो साथीहरू, अब भने के साँच्चीकै कान्छीको नयाँ भाग 242मा भने कान्छी र सागरको मिलन हुने नै हो त? के अब साँच्चीकै सागरले आफ्नो श्रीमती कान्छीलाई चिन्न सक्छन् होला त? त्यो जान्नको लागि भने भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हो साथीहरू, नमस्कार, म लेखराज न्यौपाने तपाईहरूलाई हाम्रो यस च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यदि तपाईहरूले अझैसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीहरूले यस्तै नेपाली सिरियलहरूका रिभ्यू भिडियोहरू तपाईहरूमाझ प्रसारण गर्ने गर्दछौँ। हो साथीहरू, यति बेला भने कान्छी सिरियलमा सागर र कान्छीको भेट भइसकेको छ। कान्छीले भने आफ्नो श्रीमान सागरलाई भेटाउनको लागि अनेकौं दुःख कठिनाइहरू पार गरेर अहिले भने कान्छीले आफ्नो श्रीमान सागरलाई भेटाउन सफल भइसकेकी छिन्। हो साथीहरू, कान्छीले भने आफ्नो कान्छी छोरी अर्थात् आफ्नो छोरीलाई उतै आफ्नो माइती घरमा छाडेर यता आफ्नो श्रीमान खोज्न आएकी हुन्छिन्। हो साथीहरू, कान्छीले भने सागरलाई निकै नै माया गर्ने गर्दछिन्, किनभने कान्छीको सागर श्रीमान भने उनले पनि कान्छीलाई निकै नै माया गर्ने गर्दथे। तर यति बेला भने सागरले कान्छीलाई नचिनेको जस्तो गरेका छन्। यति बेला कान्छीको उतै सहरमा धनी केटीसँग विवाह भएको देख्न सकिन्छ। हो साथीहरू, के साँच्चीकै ती व्यक्ति सागर नै हुन् त? यति बेला भने कान्छीले त्यो व्यक्तिलाई मेरो श्रीमान तपाई हो भन्दै अँगालो मार्दा भने ती व्यक्तिले कान्छीलाई केही पनि भनेका छैनन्। हो साथीहरू, अब भने के साँच्चीकै सागर र कान्छीको मिलन हुन लागेको हो त? आखिर ती व्यक्ति के साँच्चीकै नै सागर हुन् त? हो साथीहरू, ती व्यक्ति पक्कै पनि सागर हुनु पर्दछ र कान्छी सिरियलमा फेरि पनि सागर र कान्छीको मिलन हुनु पर्दछ भन्ने जतिले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। हो साथीहरू, यति बेला भने कान्छीले आफ्नो श्रीमान सागरलाई विभिन्न कठिनाइहरू पार गर्दै यता सहरमा आएर उनले भने आफ्नो श्रीमान सागरलाई भेटाइसकेका छन्। पक्कै पनि साथीहरू, ती व्यक्ति सागर नै हुनु पर्दछ, किनभने यति बेला सागरले ती आफ्नो पहिलेका पुराना यादहरू सबै बिर्सिसकेका रहेछन्। हो साथीहरू, ती सागरले भने आफू एक्सिडेन्टमा परेर आफ्ना विगतका कुराहरू सबै बिर्सिसकेका छन् र यति बेला भने कान्छीले आफ्नो श्रीमान सागरलाई विभिन्न कुरा पहिलेका कुराहरू सम्झाउन खोजेकी छिन् र यति बेला भने सागर पनि आफ्नो श्रीमती कान्छी नै हुन् भन्ने कुरा थाहा पाउन लागिसकेका छन्। अब आउने कान्छीको नयाँ भाग 242मा भने साँच्चै पक्कै पनि हामीहरूले कान्छी र सागरको मिलन भएको देख्न पाउनेछौँ र साथसाथै हामीहरूले यस कान्छी सिरियललाई धेरै माया गर्दै आइरहेका छौँ र आउँदा दिनहरूमा पनि यसै गरी नै कान्छी सिरियललाई माया दिनुहुनेछ भन्ने आशा राख्दछु। र साथसाथै शनिबार आउने कान्छी सिरियल हरेक भाग भने तपाईहरूले नछुटाइकन हेर्नुहुनेछ भन्ने पनि राख्दछु। हो साथीहरू, अब आउने कान्छीको नयाँ भाग 242मा भने पक्कै पनि सागर र कान्छीको मिलन हुनु पर्दछ र सागरले आफ्ना विगतका पुराना सबै कुरा थाहा पाएर उतै कान्छीसँगै फेरि पनि गाउँमा गएर बस्नेछन् भन्ने आशा राख्दै आजको लागि यति नै। भेटौँला अर्को नयाँ भिडियोमा, त्यति बेलासम्मको लागि बिदा चाहन्छौँ। हस्त, धन्यवाद।